आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि तपाईँ प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक सकिएको छ। करिब 20 महिनापछि बसेको सत्तारूढ दलको यो बैठक स्वयं पार्टी र मुलुकका लागि कति सार्थक बन्न सक्यो त? आज हामीले जनसंवाद यसैमा केन्द्रित गरेका छौँ र हामीसँग हुनुहुन्छ तराई मधेसका चर्चित नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री रामचन्द्र झाज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ तराईको पार्टीको वरिष्ठ नेतामै पर्नुहुन्छ होइन?
खै अब वरिष्ठ कनिष्ठ, तर म पार्टीको काममा करिब करिब चौथो महाधिवेशन हुँदै नेकपा माले एमाले हुँदै म करिब करिब 40 वर्षदेखि पार्टीको काम, त्योभन्दा पनि बढी दिनदेखि
तर तपाईँको नाम स्थायी समितिमा छैन, केन्द्रीय सदस्य भन्नु।
त्यो त अब स्थायी समितिको गठन गर्नेहरू यदि मानिदिनुहोस् निर्वाचनद्वारा स्थायी समितिको गठन भएको भए त्यसमा मतलब भन्न सकिन्थ्यो कि मलाई चाहिँ मतलब कार्यकर्ताहरूले मत दिएन, तर निर्वाचनद्वारा यो स्थायी कमिटी होइन, यो चाहिँ लिडरहरूको मतलब
के यो स्थायी समिति टिके स्थायी समिति हो
अब टिके भन्नुभन्दा स्थायी समितिलाई किन होच्याउने, तर एक खालको मनोनित प्रणाली हो जो टिके भन्दाखेरि अलि नेगेटिभ हुन्छ, होच्याउने ढङ्गले हुन्छ, र किन मैले स्थायी समितिका सदस्यहरूलाई होच्याउने।
कि मनोनित भनौँ? मनोनित टिके नभनौँ, मनोनितसम्म भनौँ। हजुर।
यो स्थायी समितिको मतलब मनोनयन, अब मनोनयन भनेको लिडरहरूलाई मन पर्ने
त्यसो तपाईँको पार्टी शिरदेखि पुछारसम्म अहिले सबै टिके अथवा मनोनितहरूकै ढङ्गले चलिरहेछ नि त होइन र?
त्यो हो। तब यसमा के हो भने अरूहरू गठन हुँदा अब कतै न कतै लेजिटिमेट हिसाबले गठन भए होला, या महाधिवेशनबाट आएकाहरू चाहिँ केन्द्रीय कमिटीमा रहेका होलान्, या मानिदिनुहोस् स्थायी समितिमा पनि गएका छन् महाधिवेशनमा, मतलब जो स्थायी समितिमा थिए तीहरू, तर महाधिवेशनमा नगएकाहरू जो छन् त्यसलाई मानिदिनुहोस् अब टिके भन्दा पनि हुन्छ, कृपा पात्र पनि भन्दा हुन्छ, अनुग्रहितहरूको जमात पनि भन्दा हुन्छ। अनुग्रह भयो कुनै लिडर विशेष
त्यो तपाईँलाई स्थायी समितिमा नलगेर अन्याय चाहिँ गरे पार्टीले, तपाईँलाई त्यो महसुस भएको छ?
अन्याय गर्यो गरेन मलाई थाहा छैन, तर न्याय गरेन को कुरा के हो?
यसमा चाहिँ तपाईँ स्वयं एउटा तराई बुझेको लडाकु चरित्रको होइन नेता, बौद्धिक पनि तापनि प्रकट गर्ने नेता, तर तपाईँ चाहिँ घुमिरहनुहुन्छ, त्यसकारण तपाईँको आफ्नै स्वभावले पनि तपाईँलाई त्यहाँ पुग्न चाहिँ बाधक बन्यो भनिन्छ क्या।
होइन त्यो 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 बुझाइ तपाईँको मतलब अलिक मतलब मलाई अर्कै ढङ्गले राख्छु।
कहिले तपाईँ नयाँ शक्ति भन्नुहुन्छ, कहिले तपाईँ कता जानुहुन्छ, अनि फेरि घर फर्किनुहुन्छ।
म मूलत कम्युनिस्ट पार्टी छोडेर म गैर कम्युनिस्ट पार्टीमा गएको छैन, बुझ्नुभयो? र यो भनेर तपाईँ यदि टिकाराम यात्रीको, मैले एमाले छोडिरहँदा टिकाराम यात्रीकोसँग मेरो अन्तर्वार्ता थियो 69 महिना, मतलब मलाई ठ्याक्कै गतिमिति याद छैन, तर तपाईँ अहिले पनि युट्युबमा मेरो खोज्नुभयो भने भेट्छ। त्यसमा चाहिँ उहाँले सोध्नु भएको थियो कि तपाईँ चाहिँ एमालेमा फर्किने कुनै चान्स छ कि छैन। मैले भने मलाई लाग्छ एमाले अब यही रूपमा रहँदैन, एमालेको छिटै रूपान्तरण हुन्छ। रूपान्तरण के मानेमा हुन्छ भने अब शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणालीमा एमाले पनि अनि माओवादी पनि शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणालीमा आइसकेपछि, अर्थात् जनयुद्धको सशस्त्र सङ्घर्ष छोडेर माओवादी पनि आइसकेपछि यी दुईटै पार्टी अब शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणालीमा आइसकेपछि
तर ठिक छ, तर तपाईँ एकपटक तपाईँले मैले कम्युनिस्ट छोडिनँ भन्नुभयो, तर तपाईँ बाबुरामजीसँग बकेर त कम्युनिस्ट किताबाट अलिकति बाहिर त पुग्नुभयो नि।
बाबु होइन, त्यो मार्क्सवाद लेनिनवाद हामीले छोडेको होइन। बाबुरामजी जसरी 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 मतलब कम्युनिस्ट पार्टी छोड्ने या मतलब कम्युनिस्ट मार्क्सवाद लेनिनवादको मार्गदर्शक सिद्धान्त छोड्ने दिशातिर जानुभयो, त्यसपछि चाहिँ हामी चाहिँ उहाँलाई छोड्यौँ, हामी कम्युनिस्ट पार्टी छोड्यौँ।
ए पार्टी बाबुरामजीको नेतृत्वमा माओवादी छोड्दासम्म चाहिँ उहाँ कम्युनिस्ट नै हुन्छु भनेर छोड्नु भएको थियो बिचमा।
बिल्कुल बिल्कुल बिल्कुल। अब
अहिले बाबुरामजी चाहिँ कम्युनिस्ट हुनुहुन्न होइन?
समाजवादी हुनुहुन्छ त कम्युनिस्ट पार्टीमा त मार्क्सवाद होइन,
समाजवादी त काङ्ग्रेस पनि छ नि, उसले राष्ट्रियता प्रजातन्त्र समाजवाद त काङ्ग्रेसको नारै छ।
त्यो ठिकै छ। मानिदिनुहोस् अब अर्को पार्टीको तुलनामा भन्नाले मतलब राजपाको तुलनामा या मतलब काङ्ग्रेसको तुलनामा त्यो समाजवाद फेरि कस्तो समाजवाद त्यो पनि हो। र बाबुरामजी मूलतः जति बेलासम्म मार्क्सवाद लेनिनवादको मार्गदर्शक सिद्धान्तमा अरिनु भएको थियो त्यति बेला त हामी सँगै थियौँ।
तर झाजीलाई म एउटा कुरा चाहिँ भनौँ, त्यति बेला बाबुरामजीसँग लसिएर जाँदा गएर मैले गल्ती गरेँ भन्ने तपाईँलाई भएको छ अहिले?
होइन सुन्नुहोस्, बाबुरामसँग जाँदा गल्ती भयो भएन भन्नुभन्दा पनि कुरा के हो भने संविधान निर्माणको सन्दर्भमा जे असहमति हाम्रो एमालेसँग थियो, पछिल्लो चरणमा माओवादीसँग पनि ती असहमतिका कतिपय पाटाहरू हुन् त प्रचण्डजीको बोलाइ अथवा त्यो अरू कुराहरू चाहिँ थोरै मतलब अलिक लिबरल थियो, तर पनि त्यो पाटो त्यो रह्यो पनि। र त्यो छोड्दाखेरि आफूले योगदान गर्दै आफूले निर्माण गर्दै आएको एमाले छोड्नु पर्दाको पीडा त आफ्नो ठाउँमा छँदैछ र त्यस मानेमा मैले व्यक्तिगत रूपमा घाटा मतलब बेहोरेको हुँ। तर यो हेर्नुहोला, मैले असहमति जे विषयमा राखेका थिएँ त्यो आज न भोलि त्यो असहमतिलाई चाहिँ मतलब सम्बोधन गर्नै पर्छ, नगरिकन सुख छैन।
त्यो म अहिले आउँछु, म आउँछु। तर तपाईँले यसरी चाहिँ आवेगमा अथवा उत्तेजनामा अथवा भावनामा बगेर तपाईँ यसरी बकिएर हिँड्दा तपाईँका चेला चपेटाहरू तपाईँमाथि शासन गर्न त आइपुगे नि, त्यो त मान्नुहुन्छ नि।
हुन्छ। अब हो कि म एउटा सायर तपाईँको एउटा सायरीको दुई लाइन भन्छु। फिसले जो इस जगह से, फिसले जो इस जगह से लुढ़कते चले गए, मुझको पता नहीं था इतनी ढलान है। कुरा बुझ्नुभयो? भन्नाले म जुन ठाउँबाट अलि चिप्लिएँ त्यो लुढक्ते भन्नाले मतलब त्यो चिप्लिँदै चिप्लिँदै तलसम्म गएँ र मलाई त्यो त्यति बेला चाहिँ यो पत्ता थिएन कि यति ढलान छ, यति तल जानुपर्छ भनेर। फिसले जो इस जगह से लुढ़कते चले गए, मुझको पता नहीं था इतनी ढलान है। कुरा बुझ्नुभयो? यसमा अगाडिको पाती अरू कुरा गर्छ, तर म त्यो त्यतातिर जान्न, अरू प्रश्नहरू
तर तपाईँको जिन्दगीको होइन, मैले पनि तपाईँलाई झन् 25 वर्षदेखि रामचन्द्र झाको बारेमा समाचार लेखिरहेको छु होइन, तपाईँको जुन त्यो जुझारुता होइन छ, त त्यसलाई तपाईँका यी कतिपय भावनात्मक निर्णयहरूले असर गरे, तपाईँले त त्यो भन्नुभयो अहिले होइन, स्वीकार्नुहुन्छ नि।
होइन। अब सुन्नुहोस्, म के जति बेला पार्टीलाई राष्ट्रलाई मेरो जुझारुताको जरुरी थियो र काङ्ग्रेसको विरुद्धमा सङ्घर्ष भइरहेको थियो, अर्थात् मतलब 46 पछि त काङ्ग्रेससँग मूलतः मात्र जुधाइ भयो, त्यति बेला पनि मैदानमा डट्ने केही मान्छे मध्ये मतलब औँलामा गनेका मान्छे मध्ये तराईमा खास गरी लिड गर्ने मान्छे म थिएँ। जति बेला निरङ्कुशताको विरुद्धमा चाहिँ जुझ्नु पर्यो त्यति बेला पनि रामचन्द्र झाको जरुरी थियो। जति बेला चाहिँ माओवादीको विरुद्धमा जुझ्ने जरुरी थियो त्यति बेला पनि रामचन्द्रको जरुरी थियो।
म एउटा कुरा भन्छु, तपाईँलाई कुनै समय ढल्केबरबाट तपाईँ दक्षिण जाँदा जनकपुरमा थर्किन्थ्यो अरे होइन, रामचन्द्र आयो, आज त्यो साख तपाईँको बाँकी छ कि छैन अब?
सुन होइन, म होइन सुन्नुहोस्, अहिले पनि यदि मानिदिनुहोस् कुनै दुर्भाग्यवश कुनै नकारात्मक मतलब आन्दोलन के अरे नकारात्मक दिशाले मतलब कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट
अनि तपाईँको थर्किने भनेको चाहिँ नि अन्याय अत्याचार गर्नेहरू चाहिँ थर्किन्थे रामचन्द्रको नामसँग, मैले त्यसरी भनेको। मैले
पार्टीको बाटोमा कुनै नकारात्मक अवरोध भयो भने त्यति बेला फेरि मलाई मान्छे सम्झिन्छन्। अहिले त राज्य गरेका हामी चाहिँ मानिदिनुहोस् अब आन्दोलन सफल गरिदियो, तपाईँलाई त याद होला नि, जनकपुरमा जति बेला चाहिँ काठमाडौँमा 100-200 मान्छे चाहिँ सडकमा जुटिरहेका थिएन, त्यति बेला चाहिँ जनकपुरमा गएर 3.5 लाख मान्छे उतार्ने 7 दलको कार्यक्रममा त्यो इन्चार्ज म थिएँ। त्यति बेला चाहिँ म कर्ताधर्ता थिएँ। अनि मानिदिनुहोस् आन्दोलनको बेला समाप्त भयो, त्यसपछि वरदानको बेला आयो, त्यसपछि चाहिँ रामचन्द्र झा पछाडि पर्दै गए।
वरदानको बेला आउँदा तथास्तु चाहिँ अरूले प्राप्त गरे होइन, तथास्तु अरूले प्राप्त गरे।
बलिदानको बेलामा रामचन्द्र झाको जरुरी थियो, तर वरदानको बेलामा अरूको जरुरी थियो र लिडरहरूको नियतमाथि प्रश्न चिन्ह त्यति बेलादेखि अहिले पनि जनताको मनमा छ। के हो, के कारण हो? मैले कुनै अपराध गरेँ, मैले घुस खाएँ, मैले पार्टीको कुनै मोर्चा छोडेर भागे, मैले चाहिँ मानिदिनुहोस् कुनै बौद्धिकतामा होस् या सङ्गठनका मोर्चा होस्, सङ्घर्षका मोर्चा होस् या सिद्धान्तका मोर्चा होस्, हरेक मोर्चामा डटेर लडे र पार्टीलाई अपेक्षित परिणाम दिलाए। त्यसपछि चाहिँ सहज स्थिति आउँदा केही तिस्मार खाउँहरू आए जसलाई चाहिँ रामचन्द्र झाले रुचेन।
तपाईँले भन्नुभयो सङ्घर्ष मैले गरेँ, तथास्तु अरूले प्राप्त गरे। अहिले तपाईँ रामचन्द्र झा के तपस्या गर्दै हुनुहुन्छ?
होइन, म अहिले पनि हेर्दैछु आखिर यो मुलुकलाई रूपान्तरणको दिशामा लग्ने भनेको कम्युनिस्ट पार्टी नै हो, नेकपा नै हो, मूल शक्ति भनेको नेकपा नै हो। समाजवादको दिशातर्फ हामी जुन उन्मुख भएको कुरा चाहिँ यो संविधानमा वा प्रियम्बलमा उल्लेख भएको छ, त्यसलाई चाहिँ कसरी समाजवादको दिशामा लग्ने र त्यो पनि क्रान्तिकारी समाजवादको दिशामा कसरी लग्ने, त्यसबारेमा हाम्रो जे प्रतिबद्धता पहिले थियो अहिले पनि त्यो प्रतिबद्धता छ र त्यो अनुसार हामी चाहिँ लग्छौँ र भोलि पनि हामीलाई त्यो जरुरत, हाम्रो जरुरत छ, हाम्रो योगदानको जरुरत छ। अहिले मानिदिनुहोस् पार्टी हेर्दै हुनुहुन्छ तपाईँ, अहिले पार्टीभित्र मतलब अलमल अलमल छ समाजवादतिर लग्ने। त्योभन्दा पहिले एउटा चाहिँ सङ्क्रमणकालीन मोडल छ। अब सङ्क्रमणकालीन मोडल कति दिनसम्म जाने तपाईँलाई थाहा होला। भारतको संविधान 1926 फरवरी 1949, सम्भवतः 1949 वा फरवरी, ठ्याक्कै म अलि बिर्सन पनि सक्छु, 1949मा चाहिँ भारतको संविधानको प्रिएम्बलमा समाजवादको गन्तव्य र 76मा संशोधन भएर फेरि आयो। तर अहिले भारत कहाँ छ? उदारवाद, समाजवाद त छोड्नुहोस्, उदारवादबाट नवउदारवादतिर चाहिँ फर्को मार्दैछ।
भनेपछि हाम्रो यात्रा पनि त्यतै।
हाम्रो प्रियम्बलमा लेख्न बित्तिकै हामी चाहिँ ढुक्क भएर चाहिँ समाजवादमा पुग्छौँ भन्ने चाहिँ बुझ्न सकिँदैन।
म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले अहिले जुन यो कुरा उठाउनु भयो नि सैद्धान्तिक, तपाईँको पार्टी तपाईँले एकपटक छोडेको र फेरि प्रेम गरेर अँगालो मारेको पार्टी अहिले त्यो दिशातर्फ उन्मुख छ कि छैन, मलाई त्यो भनिदिनुहोस् त, खुलेर कुरा गरौँ।
अहिले सुन्नुहोस्, अहिले त्यो दिशातिर उन्मुख छैन। किनभने दुईटा कुरा म भन्छु। समाजवादको अर्थात् पार्टीको नेतृत्व, समाजवाद भनेको के हो? व्यक्तिगत सम्पत्तिप्रतिको मोहमा मतलब अलिक अर्थात् सामूहिक सम्पत्तितिर चाहिँ जाने, भूमि र पुँजीको सामूहिकरण गर्ने विषयको पर्यायवाची नाम भनेको समाजवाद हो। अहिले पार्टीका नेतृत्वमा रहनेहरूको सम्पत्ति सार्वजनिक जे मन्त्रीहरू गरे त्यो मन्त्रीहरूको मध्ये मतलब हेर्नुहोस् त उच्च नेतृत्वमा रहेकाहरूको सम्पत्तिको स्थिति के छ। अनि व्यक्तिगत सुन्नु न,
त्यो त तपाईँले दाइजोका विरुद्ध जीवनभरि लड्नुभयो, सम्पत्ति दाइजोमा ल्याएको देखियो, त्यो म आउँछु।
होइन, त्यो त छल्ने कुरा मात्रै हो।
म तपाईँलाई एउटा कुरा अहिले जोड्न,
दाइजोको कुरा चाहिँ मानिदिनु, दाइजोको पनि सीमा होला नि, दाइजोको पनि मानिदिनुहोस् हाम्रो कानुनले दाइजोलाई पनि निषेध गरेको छ नि। यदि मानिदिनुहोस् सम्पत्ति आयोभन्दा बढी सम्पत्ति दाइजोबाट पनि आउँछ भने त्यसको खोजी गर्नुपर्छ कि पर्दैन? अनि मानिदिनुहोस् व्यक्तिगत सम्पत्तिको त्याग गर्ने, सामूहिक सम्पत्तिको दिशामा जाने र मुलुकलाई त्यही दिशातर्फ लग्ने, त्यो पनि अहिले मानिदिनुहोस् अब आश लाग्दो ढङ्गले गइरहेको छैन। दोस्रो कुरो म भन्छु सुशासनको विषय। सुशासन पनि समाजवादको एउटा विषय सुशासन हो। त सुशासनमा पनि गइरहेको देख्दैनौँ। किनभने मानिदिनुहोस् म अमुक व्यक्ति भ्रष्टाचार गर्यो, अमुक व्यक्ति भ्रष्टाचार गर्यो भनेर भन्दाखेरि एक खालको मतलब व्यक्ति केन्द्रित कुरा हुन्छ। त्यो व्यक्ति केन्द्रित कुरा किन गर्ने? म के भन्छु भने सरकारले मानिदिनुहोस् अस्ति हाम्रो प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्ष कमरेड केपी ओलीले आफ्नो कुरा राख्दा दुनियाँभरिको तथ्याङ्क दिनुभयो, यति भयो, यति विकास भयो, यति विकास भयो, यति विकास भयो भनेर चाहिँ भन्नुभयो। तर म सोध्छु सार्वजनिक खरिद ऐन जसलाई टेकेर त्यति बेलाका भ्रष्टाचार गर्नेहरू र अहिले पनि ठेकेदारहरू कमिसन खानेहरू खाइरहेछन् र विकास निर्माणका काम लिङ्गरिङ लिङ्गरिङ गर्दै मुलुकलाई मानिदिनुहोस् अब एक हिसाबले अब विकास जुन हिसाबले खर्च सरकारले गरिरहेछ र जुन हिसाबले सरकारको टार्गेट छ त्यो हिसाबले चाहिँ गरिरहेको छैन। त्यसको कारण के हो? सार्वजनिक खरिद ऐनमा उहाँहरू संशोधन गर्न सक्नु भएन, आँट गर्न सक्नु भएन। एक दुईचोटि नियमावलीका केही बुँदामा चाहिँ संशोधन गर्ने आँट गर्नुभयो, फेरि पछाडि फर्किनुभयो। जबसम्म सार्वजनिक खरिद ऐनमा संशोधन गर्न, अपेक्षित संशोधन गर्न उहाँहरू तयार हुन सक्नुहुन्न, त्यति बेलासम्म चाहिँ उहाँ सुशासनप्रति प्रतिबद्ध हुनुहुन्छ भने मान्न सकिँदैन।
मैले माने, मलाई भनिदिनुहोस्,
दोस्रो कुरा, एउटा अख्तियारको जुन अहिले अधिकार छ मानिदिनुहोस्, नीतिगत निर्णय क्याबिनेटको निर्णयलाई पनि हेर्न नसक्ने, जसो अनुचित काम पनि हेर्न नसक्ने गएको संविधानबाट चाहिँ हटाइएको छ। त्यो अनुचित काम यदि मानिदिनुहोस् अख्तियारलाई अनुचित काम हेर्ने कुरा अधिकार दिनुहुन्छ भने त्यो संविधान, यो संविधानमा किन झिक्नु परेको थियो? अर्थात् सुशासनप्रति
अहिले तपाईँको आज केन्द्रीय समिति बैठक सकिएको तेस्रो दिन तपाईँसम्म कुरा गरिरहेको छु होइन, यी विषय तपाईँले उठाउनु भयो
बिल्कुल हामीले एकदम उठायौँ। तर यसपालिको कुरा के हो भने उठाइको तरिका जुन हो, 15वटा ग्रुप भयो, ग्रुप लिडरलाई कति कुरा चाहिँ भन्दाखेरि कति कुरा चाहिँ उहाँ उठाउन सक्नु। सार्वजनिक खरिद ऐनको उठाउने मात्र होइन, उठाउने सुन्नु न,
त? तपाईँहरूले उठाएका कुरा तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली, अर्का चाहिँ तपाईँको 2 नम्बरका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कानमा पुग्यो त?
बिल्कुल उहाँहरूलाई योभन्दा पहिले पनि सार्वजनिक खरिद ऐनका वाञ्छित संशोधन के के हुन सक्छ, 7 पानाको प्रस्तावित संशोधन भएर ईश्वर पोखरेल मार्फत प्रधानमन्त्रीलाई पनि डाइरेक्ट मतलब प्रचण्डजीलाई पनि बुझाएर बुँदा बुँदा 1.75 घन्टा मतलब लगाएर चाहिँ डिजाइन एस्टिमेटमा डिफेक्टिभ यो हो, त्यसपछि चाहिँ एडभान्स दिने जुन मतलब पेस्की दिने रकम जुन छ त्यो बिल्कुल बन्द गर्नु पर्यो, भेरिएसन बन्द गर्नु पर्यो, त्यसपछि मूल्याङ्कनका परिपाटी चाहिँ नयाँ ढङ्गले गर्नु पर्यो, त्यसपछि चाहिँ मतलब उपभोक्ता बिल्कुल।
तपाईँले उठाउनुभयो रामचन्द्रजी, तर तपाईँको पार्टीले अहिले तपाईँ स्वयं, तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, पार्टीको एउटा नेता पनि हुनुहुन्छ, तपाईँले उठाएका कुरा सुन्ने ल्याकत तपाईँको पार्टीले राख्छ अहिले?
अहिले म के आशा राख्छु भने यदि साँच्चीकै यो पार्टी समाजवादको दिशातर्फ जान्छ भने सुशासन बिनाको समाजवाद हुन सक्दैन। समाजवाद सुशासन र मतलब सामाजिक न्यायको उच्चतम मोडल समाजवादमा छ, उच्चतम स्वरूप समाजवादमा छ र उहाँहरू चाहिँ मतलब निश्चित जानुपर्छ। होइन भने हामी चाहिँ मतलब 5 दिनको जुन हाम्रो बहस छलफलको जुन क्रम अस्ति चाहिँ मतलब कन्क्लुड गर्नुभयो अध्यक्ष कमरेडले जुन जवाब दिनुभयो, त्यसबाट म के अलि उत्साहित भएको छु भने कार्यकर्तामा मतलब पतन करिब करिब भएको छैन। कार्यकर्तामा अध्यापक कहिले सुन्नु न,
कार्यकर्तामा मात्रै, नेता चाहिँ पतनोन्मुख छन् होइन त?
मेरो कुरालाई अलिक खण्ड खण्डमा सुन्दा मैले जवाब समुचित आउँछ, नत्र आक्रोशित जवाब भयो भनेर पनि हुनसक्छ। कार्यकर्ताका मुख्य पङ्क्ति म भन्छु त्यो के अरे सुशासनप्रति, समाजवादप्रति, त्यसपछि सामाजिक न्यायप्रति अहिले पनि प्रतिबद्ध छन् र निष्ठा राखिराखेका छन् र नेतृत्वको पनि महत्त्वपूर्ण हिस्साहरू त्यो त्यसप्रति निष्ठावान छ। तर केहीमा मतलब अलिक अलमल छ कि यहाँ पुग्न सकिन्छ कि सकिँदैन, बरु बाटैमा चाहिँ व्यक्तिगत सम्पत्ति जीवनयापन गर्ने गरी चाहिँ आर्जित गर्दा हुन्थ्यो कि हुँदै के गर्दा हुन्थ्यो,
कति प्रतिशतमा होला त्यस्तो चिन्तन?
त्यस्तो छ। 10% भन्दा बढी नेतृत्वमा, उच्च नेतृत्वमा। फेरि अब तल तल जो जो मानिदिनुहोस् यी उच्च नेतृत्वका कृपापात्रहरू छन् तिनीहरूमा पनि होलान्, तर राखौँ न मतलब कि 10% कार्यकर्तामा यो ढङ्गको तलदेखि माथिसम्म अर्थात् उच्च नेतृत्वदेखि अहिले बिल्कुल अहिले पनि मतलब निष्ठावान छन्, आफ्नो आन्दोलनप्रति मतलब समर्पित छन् र निष्ठावान छन् र मनमा छ, मनमा के छ?
भनेपछि 90% चाहिँ सफेद शुद्ध छन्। ल मलाई त एउटा कुरा भनिदिनुहोस्, यो तपाईँको जम्बो केन्द्रीय समिति 5 दिनसम्म चलेको बैठकले तपाईँको पार्टीले के प्राप्त गर्यो यो बैठकपछि, र यसले मुलुकका लागि के कारण चाहिँ यो बलशाली हुन्छ, प्रभावी हुन्छ?
होइन, मैले अध्यक्षको जवाब सुन्दाखेरि उहाँले चाहिँ कार्यकर्ताले उठाएका विषयहरू जो पार्टी नेतृत्वप्रति नेतृत्वको विरुद्धमा लक्षित थियो त्यसलाई चाहिँ रियलाइज गर्नुभयो र हाकाहाकी मतलब हामीलाई जवाब दिनुभयो कि यसमा हामी हार्यौँ केन्द्रीय कमिटी जित्यो, केन्द्रीय कमिटीका सदस्यहरू जिते र उनीहरूले उठाएका कुराहरू जायज छन् र हामी चाहिँ छिटै एउटा समय तालिका बनाएर समय तालिका भन्नु पनि भयो। यो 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 समय
तर तपाईँको पार्टी अध्यक्ष दाहालज्यू पुष्पकमलजी त मौसम अनुसार कुरा गर्न पनि खप्पिस हुनुहुन्छ भनिन्छ नि त, ठाउँ मौसम अनुसार कुरा गरिदिनु पनि खप्पिस हुनुहुन्छ भनिन्छ।
दुईटा पार्टी अध्यक्ष हुनुहुन्छ। अनि मौसम हेर्नु सधैँ चल्दैन, सधैँ झुक्क्याउने कुरा चाहिँ सधैँ चल्दैन। अब मानिदिनुहोस् 77 कति गते मतलब महाधिवेशनको डेट पनि तोक्नु भएको छ,
माघ चैतको 25, 24, 25 गतेबाट
चैतको कति कति गतेदेखि कति गतेसम्म याद मलाई ठ्याक्कै छैन, तर जे होस् एक वर्षभन्दा थोरै बढी, एक महिना दुई महिना बढी मात्रै छ।
अन्तिम साता
अनि आखिर त जानुपर्छ महाधिवेशनबाट, मतलब अनुमोदित त हुनुपर्छ।
म्याद थप पनि त गर्न सक्नुहुन्छ नि अरू एक दुई वर्ष।
म्याद थप्यो भने फेरि बवाल त हुन्छ। हेर्नुहोस्, यो एउटा समस्या पार्टीको लागि घाँडो के हो भने यो 445-46 सदस्यको केन्द्रीय कमिटीलाई कति दिनसम्म बोक्दै लग्ने र कति दिनसम्म तल रहेका कार्यकर्ताहरूको जवाबमा प्रश्न चिन्हमा यी टिकेहरूलाई हामी किन गन्ने भनेर त्यो विषयलाई रेक्टिफाई या मान्नुहोस् अनुमोदित कार्यकर्ताबाट अनुमोदित कति बेलासम्म गर्ने। दोस्रो उनीहरूसँग चाहिँ एउटा चलाकी पनि हुनसक्छ कि अलिअलि लम्ब्याउँदै लम्ब्याउँदै, तर एउटा कुरामा लम्ब्याउँदै जानुहुन्छ भने अर्को व्यथिति फेरि लखेट्दै जान्छ।
भनेपछि तपाईँलाई पनि यो महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य हुन पाए हुन्थ्यो भनेपछि अहिलेको केन्द्रीय सदस्य तपाईँलाई गर्वानुभूति छैन?
होइन, म गर्व साथ के भन्छु भने म जिन्दगीभरिमा कहिले मनोनित भएको छैन। न म मान्दैन संसदीय फाँटमा म मनोनित भएको छु, न पार्टीको फाँटमा। जिल्लादेखि जिल्लामा 3 चोटि म जिल्ला सचिव भएँ, हरेकचोटि चाहिँ म जिल्ला अधिवेशनबाट निर्वाचित भएँ। त्यसपछि चाहिँ मानिदिनुहोस् नेपालगञ्ज महाधिवेशनबाट चाहिँ निर्वाचित हुँदै मेरो लागि मानिदिनुहोस् वैकल्पिक सदस्य 5 वर्ष, 5 वर्ष जनकपुरबाट चाहिँ पूर्ण सदस्य, 5 वर्ष बुटवलबाट चाहिँ पोलिट ब्युरो सदस्य, हरेकचोटि निर्वाचित हुनु पर्यो। यसपालि दुर्भाग्यवश हामी मनोनयनमा आउनु परेको छ र मनोनयनमा जानेहरू त मभन्दा धेरै मैदान मारिसके नि। म त मनोनयनमा जानेहरू त को को मलाई म त मतलब मनोनयनमा जाने स्किल मलाई थाहा छैन, त्यो कला मलाई थाहा छैन कि नेताहरू कसरी मनोनयनमा म कहिले सिकिनँ।
तपाईँलाई कहाँ छोडे छोडे होइन, सिक्नु भएन जीवनमा कहिले, त्यो प्रयत्न पनि गर्नु भएन।
बिल्कुल कार्यकर्ताको बलमा चाहिँ चुनाव जितेर चाहिँ म हरेक चरणमा गएँ।
तर यसपालि तपाईँले गएको साल चुनाव हार्नुभयो नि होइन,
त्यही त जान सकिनँ। जति बेला गएँ, तपाईँ चुनाव हार्नु एउटा कुरो हो, तर चाहिँ म 20,000 मतबाट त अनुमोदित भएको हो। त्यो त अब जनताको बहुदलीय जनवादमा जनताबाट चाहिँ जुन अनुमोदित हुनुपर्ने त्यो म भएँ। म निर्वाचित हुन सकिनँ, म पराजित भएँ, तर म त अनुमोदित मतलब भएको छु नि। मत कति आयो त?
तपाईँलाई जित्ने भोट मात्रै नल्याउनु भएको हो
जित्ने भोट आएन वा मानिदिनुहोस् त्यसमा कति कसले अन्तर्घात गरे, कसले के गरे, कसले कहाँबाट चाहिँ निर्देशन प्राप्त गरेको थियो, त्यो बिल्कुल बिल्कुल बिल्कुल।
कि भनौँ तपाईँलाई हराइयो भन्ने तपाईँको पनि कुरा छ। हराउन कसले भूमिका खेल्यो भनिदिनुहोस् न अलिकता,
अब त्यति मतलब किन चाहिँ मानिदिनुहोस् व्यक्ति केन्द्रित भन्ने त्यो विषय खोजीको विषय।
भन्नुहोस् न।
अस्ति पनि मैले चाहिँ निर्वाचनमा भएको अन्तर्घातहरूको छानबिन हुनुपर्छ र त्यसको लागि चाहिँ पार्टी
तपाईँहरूले अस्ति नै यो स्थायी समिति गठनको पनि प्रक्रियामा पनि विमति उठाउनु भएको थियो, त्यहाँ के थियो त्यो कारण तपाईँहरूको त्यो विमति?
बिल्कुल स्थायी कमिटी। हाम्रो विमति के थियो भने स्थायी कमिटी मानिदिनुहोस् अब 34 ख अनुसार हाम्रो मेरै समूहबाट क्याटेगोरिकली अरू अरू समूहबाट पनि आयो, तर मतलब योग्यता क्षमता नभएका व्यक्तिहरूलाई चाहिँ उच्च कमिटीमा पुऱ्याइयो भनेर आयो। हामीले चाहिँ किटेर भनेका थियौँ 34 ख को व्यवस्थालाई जसले मानिदिनुहोस् उ गरेका छैन, अर्थात् त्यो पुरा गरेका छैन, त्यो योग्यता छैन, त्यस्तालाई चाहिँ उच्च नेतृत्वमा ल्यायो। अर्थात् 34 खमा के छ भने एकचोटि एक कार्यकाल पोलिट ब्युरोका सदस्य भएकाहरू स्थायी कमिटीमा जाने, एकचोटि मतलब केन्द्रीय समितिमा निर्वाचित या मतलब काम गरिसकेकाहरू पोलिट ब्युरोमा जाने।
अरू पोलिट ब्युरोमा जाने भनेपछि अहिले स्थायी समिति गठन त्यो प्रक्रिया अन्तर्गत छैन।
अब अहिले मानिदिनुहोस् कतिजना यस्ता छन्, खास गरी कति धेरैजना तराईकै मात्रै एक दुईजना छ, तराईकै छ त्यो।
को को भनिदिनु, नाम भनिदिनुहोस् न।
अब नाम मतलब नाम लिएर ती पापीहरूको नाम किन मैले लिनु पर्यो, त्यो पापीहरूको नाम म लिन्न, तर चाहिँ तपाईँलाई थाहा होला को को हो र के कारणले गर्दा के आन्दोलनको मैदानमा ऊ धेरै चाहिँ मानिदिनुहोस् बहादुरी देखाएको कि सिद्धान्तमा उसलाई तपाईँ चाहिँ कहिले चाहिँ मानिदिनुहोस्।
रघु, म भनिदिन्छु, रघुवीर महासेठ, सत्यनारायण, प्रभु शाह,
अब हुनसक्छ होला उसले शाह त छँदा पनि छैन, ऊ त कहिले
होइन, उहाँ त अध्यक्ष हुनुहुन्छ नि, तपाईँहरूले विमति पनि तपाईँहरूले गर्नुभयो होइन,
त्यो विमति सिमतिको कुरा मैले राखेको छैन, तर स्थायी समितिबारे मेरो विमति हो। सत्यनारायण पनि मतलब कुनै बेला मतलब पोलिट ब्युरोको सदस्य भएन, कुनै एक कार्यकाल भएन, ऊ पनि अहिले मानिदिनुहोस् अब त्यहाँ चाहिँ स्थायी वैकल्पिक पनि थिएन, बरु पोलिट ब्युरो थियो।
वैकल्पिक हुनुभयो क्यारे एकपटक होइन?
अनि त्यस हिसाबले ऊ पनि निर्वाचित छैन। अनि अब
भनेपछि तपाईँ तराईबाट जसलाई ल्याइयो पुरै टिका लाएर अबिर जात्रा गरियो, यसको तपाईँ कुराको यो होइन,
यो हो। अब गणेश शाहको जहाँसम्म कुरो छ, उहाँ चाहिँ एकीकरणको सन्दर्भमा आउनुभयो र मानन्धर संयुक्त नेकपा संयुक्तबाट उहाँ चाहिँ तत्काल मतलब के अरे उपमहासचिव भएर काम गर्नुभयो।
पड्काउनु भयो, पद पड्काउनु भयो फ्याट्ट होइन?
त एक कालखण्डमा त मातृका याद
अनि तपाईँ यत्रो अन्याय अत्याचार विरुद्ध लडाइँ पनि भन्नुभयो अघि, लड्नु पनि भएको, तर आफूमाथि यत्रो अन्याय हुँदा तपाईँ त ठुलो ठुलो हेरेर बसिरहनु भएको रहेछ।
यही त तपाईँहरूले पीडा बुझ्नुपर्ने कुरा हो। के कारणले गर्दा मेरो सोधाइ भित्रभित्र मानिदिनुहोस् अब हामी चाहिँ अराजक भएर चाहिँ यी कुराहरू छताछुल्लो गर्ने र पार्टीको नेतृत्वप्रति अनास्था फैलाउँदै जाने, त्यो कुरा चाहिँ हामी कहिले त्यो स्कुलिङबाट आएका छैनौँ। चित्त बुझेन, कतिपय कुराहरू चित्त बुझेन। चित्त के पनि बुझेन भने जनकपुरको महाधिवेशनबाट रघुवीर महासेठ 91 मत मात्रै लाएका थिए। त हार्न त्यति बेला सीतानन्दन पनि हार्नुभयो, जितेन्द्र देव पनि हार्नुभयो, महेन्द्र राय पनि हार्नुभयो, जोगेन्द्र शाह पनि हार्नुभयो, थुप्रैजना हार्नुभयो। म पूर्ण सदस्यमा म मात्रै निर्वाचित भएँ, एकजना वैकल्पिक सदस्यमा निर्वाचित हुनुभयो। तर एक महिना दुई महिना नबित्दै ती रघुवीर महासेठलाई चाहिँ पूर्ण सदस्यमा मनोनित गर्यो। हामीलाई 5 वर्ष स्कुलिङ गराएर मतलब वैकल्पिक सदस्यमा चाहिँ स्कुलिङ गराउनुपर्छ भनेर भन्ने, अनि ती व्यक्तिलाई कुन स्कुलिङ? म दावा साथ भन्छु, म दावा साथ भन्छु कि ती व्यक्तिलाई तपाईँ चाहिँ कुनै दिन मिडियामा बोलाएर भन्नुहोस् त मार्क्सवाद के हो भनेर।
के कारणले होला उहाँहरूको चाहिँ
मार्क्सवादको प्रारम्भिक बुझाइ पनि उसँग यदि छ, लेनिनवादको प्रारम्भिक बुझाइ पनि छ, जनताको जनवाद होस् चाहे जनवाद होस् चाहे समाजवाद होस्, कति थरीको समाजवाद हुन्छ, समाजवादका अन्तर्तत्वहरू के हुन्,
के छ, उहाँसँग के धनबाती छ त्यसो भए?
होला, बिल्कुल होला। सबैलाई तपाईँ, मैले त भनेको छैन धनवाद हो त तपाईँको मुखबाट धनवाद सुने, अर्को पनि धनको भए के होला र, पैसा लिएर गरे होला, चाहे संस्था चलाउने गरी।
भनेपछि तपाईँको पार्टीमा यसरी भनौँ न, तपाईँको कम्युनिस्ट पार्टी आदर्श श्रमजीवी वर्गको पार्टीमा धनको कारोबार पनि हुन्छ, यसरी यति चाहिँ बुझौँ।
यो यसलाई दुई रूपमा बुझ्नुहोस्। पार्टी संस्था चलाउनु कुनै बेला मानिदिनुहोस्, मैले यो प्रश्न उठाएको थिएँ माधव कमरेडसँग चाहिँ म पार्टी छोड्न लाग्दा एउटा चाहिँ मतलब कार्यदल माधव कमरेडको नेतृत्वमा चाहिँ बनेको थियो र त्यसमा चाहिँ मतलब ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो, विष्णु पौडेल पनि हुनुहुन्थ्यो, पृथ्वी सुब्बा गुरुङ,
अनि सोझो भन्छ न, तपाईँको पार्टीमा धनको कारोबार, पैसाको कारोबार, रकमको कारोबार हुन्छ अहिले
त्यसबाट मुक्त छैन।
भनेपछि मन्त्रीहरू पनि बिक्री हुन्छन् त्यसमा, सांसदहरू
होइन, मन्त्रीहरू बिक्री हुन्छ त्यो मलाई थाहा छैन, मन्त्री
होइन, पैसा लिएर बनाउने आदि इत्यादि,
अनि त्यतिसम्म होला भन्ने जस्तो लाग्दैन। तर अब
तर हुन्छ, तर हुन्छ होइन।
कतिपय कुरा प्रश्न उठिरहेको हुन्छ, प्रश्न उठिरहेको हुन्छ कि कसरी फलानालाई बनाइयो, अनि पारदर्शिता छैन।
तपाईँको कुराले के भन्छ भने यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत छ नि एउटा होइन, त्यो सम्झना भयो क्या मलाई। तपाईँको पार्टीमा अथवा तपाईँहरूमा यो कति लागु हुन्छ?
हामी फेरि
तपाईँलाई अहिले मुटुमाथि ढुङ्गा राखेर रामचन्द्र झा हाँसिरहनु भएको छ, मैले त्यसरी बुझौँ होइन?
होइन, बिल्कुल हो, बिल्कुल हो। म प्रति जे अन्याय उहाँहरू गर्नुभएको छ त्यो अन्यायप्रति पश्चाताप होला भन्ने म विश्वास राख्दै काम गरिरहेको छु।
अब मलाई भनिदिनुहोस्, तपाईँको पार्टीसँग अहिले विमतिहरू सूत्रबद्ध भन्नुपर्दा के के हो? पार्टी कसरी चल्नु पर्थ्यो र कसरी चल्न सकेन?
पार्टीसँग विमति के थियो भने त्यति बेला खास गरी संविधानका अन्तर्वस्तुहरूमा मेरो भनाइ के थियो भने संविधानका अन्तर्वस्तुहरूमा चाहे पार्टीभित्र रहेका अनेक समुदायहरू छन्, ती समुदायहरूसँग छलफल गरेर विमतिका के कुन बुँदालाई चाहिँ मतलब समायोजन गर्दा व्यवस्थापन गर्दा तिनीहरूको चित्त बुझ्छ र हामी चाहिँ मतलब एक हिसाबले चाहिँ अलग अलग हुन नपरोस् र एक खालको चाहिँ व्यथिति नहोस् भन्ने एउटा विषय त्यो थियो। दोस्रो, पार्टीमा अवसर दिने सवालमा र पार्टीमा लडाइँ लड्ने सवालमा लडाइँ लड्ने अमुक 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 अनि मानिदिनुहोस् माथिबाट चाहिँ आशीर्वाद पाउने अर्को यो विषय अवसरमा जे मानिदिनुहोस् उहाँहरूको दृष्टिकोण, म तपाईँलाई उदाहरण भन्छु।
तानिन्छ होइन त भन्दा, क्रेनले ताने चाहिँ तानिन्छ होइन?
तपाईँ मानिदिनुहोस् हेर्नुभयो मधेस आन्दोलन भइरहँदा तपाईँ जगदीश घिमिरेको सकस भन्ने एउटा मतलब के अरे पुस्तक छ, त्यो पढ्नु भयो होला या होइन भने पढ्नुहोस् गएर, या तपाईँको यो टेलिभिजन हेरिरहेका
मधेस आन्दोलनको बारेमा राम्ररी व्याख्या गरिएको छ त्यहाँ,
पाठकलाई पनि म भन्छु, उहाँ जय जानकी भन्ने एउटा खण्ड छ र मधे के अरे हिमाल गर्ज्यो भन्ने एउटा खण्ड छ, थुप्रै खण्डमध्ये। अनि उहाँ प्रष्ट रूपमा भन्नुभयो कि जति बेला चाहिँ तराईमा पहाडेहरूमाथि चाहिँ आक्रमण भइरहेको थियो र पहाडेहरू लुटिरहेका थिए, पिटिरहेका थिए, विभिन्न अनुचित मतलब व्यवहार भइरहेको थियो, त्यति बेला तराईबाट विभिन्न दलमा प्रतिनिधित्व गर्ने रामचन्द्र झा बाहेक, एमाले नाम म किटानी साथ भन्छु, जगदीश घिमिरेको त्यो जय जानकी खण्डमा हेर्नु, एकजना रामचन्द्र झा बाहेक कसैले चाहिँ यो व्यथिति विरुद्धमा आवाज उठाएन।
तर तपाईँले त्यति बेला आवाज उठाउनुभयो।
पछि गएर रामवरण यादव, राष्ट्रपति बन्नुभएका रामवरण यादव पनि थोरथार मतलब कुरा उठाए, होइन भने त यी व्यक्तिहरू त थिए
अनि तपाईँ यो खालको रामचन्द्र झालाई तपाईँलाई राष्ट्रिय व्यक्तित्व हुनबाट केले रोक्यो तपाईँलाई?
होइन। केले रोक्यो होइन, सुन्नुहोस् म बताउँछु। राष्ट्रिय यो मानिदिनुहोस्, मधेस केन्द्रित दलका शीर्ष नेताहरूलाई मेरो जवाब मतलब यो मुलुक भनेको दुई राष्ट्रियताको मुलुक हो कि एक राष्ट्रियताको? उहाँहरूको भनाइ थियो कि पहाडको अलग राष्ट्रियता हो, मधेसको अलग राष्ट्रियता हो। मैले भने यो राष्ट्रियता थियोरी अफ टु नेसनको जन्मदाता को हो भन्नुहोस् त सैद्धान्तिक रूपमा? उहाँहरू चाहिँ होइन, यो त हामी चाहिँ दुई भूगोल फरक भूगोलको अलग्गै मतलब के अरे राष्ट्रियता हो। मैले भने त्यो गलत हुनुहुन्छ। भारतको स्वतन्त्रता आन्दोलनको पूर्व सन्ध्यामा के अरे जोन स्टुअर्ट्स मिल नामक मतलब विद्वान, जो मानिदिनुहोस् ब्रिटिस विद्वान थिए, त्यसले दुई राष्ट्रियताको सिद्धान्तको प्रतिपादन गर्नुभयो। एउटा हिन्दूको राष्ट्रियता, अर्को मुसलमानको राष्ट्रियता। त्यसैलाई तपाईँहरू अनुकरण गरेर यहाँ पनि चाहिँ भूगोल अनुसारको तराईको राष्ट्रियता र पहाडको राष्ट्रवाद, दुई राष्ट्रवादको गलत सिद्धान्त।
पहाडे राष्ट्रवाद र तराईको राष्ट्रवाद त तपाईँले चाहिँ होइन भनेर तपाईँले,
बिल्कुल एक राष्ट्र मतलब दुई राष्ट्रियता, राष्ट्रियता भनेको दुईटा विषय हो। म तपाईँलाई अलिक थोरै मलाई भन्न दिनुहोस्। राष्ट्रियता भनेको a large community of the people who associate with a particular territory, usually speak a single language and having a political culture or aspiration, that is nationality. समाजशास्त्रीय मतलब मान्यताबाट त फरक फरक मतलब भूगोलमा पुरानो जमानामा चाहिँ अलग अलग रहेका एकल भाषा बोल्ने एक खालको मतलब राजनीतिक चरित्र भएकाहरूको एउटा राष्ट्रियता मानिन्थ्यो। तर पछि गएर चाहिँ र nationality is near to the state, पछि गएर राष्ट्रियता जुन हो ऊ राज्यको नजिक हो, अर्थात् नेपाल भनेको एउटा
तर अहिले तपाईँले जो कुराहरू उठाइरहनु भयो नि, अहिले त फेरि बिस्तारै त्यतैतिर उन्मुक्त भइरहेछ नि होइन?
होइन, त्यो उठाइरहेको व्यक्ति मानिदिनुहोस्, अब जो मानिदिनुहोस् दुई राष्ट्रियताको पक्ष पोषण गर्दै थियो त्यसलाई चाहिँ उहाँ बोकेर अहिले पनि मेरो विमति छ। विमति केमा छ भने सीके राउतसँग प्रधानमन्त्रीजीले सम्झौता गर्नुभयो, अहिले आएर चाहिँ मतलब त्यो त म भन्दैछु, सीके राउतसँग सम्झौता गर्नुभयो, त्यसपछि चाहिँ राजपासँग मानिदिनुहोस् एक खालको तालमेल, फेरि मानिदिनुहोस् सरकारमा लग्ने हो कि यो मुलुकमा मतलब विखण्डनको मतलब बिउ रोप्ने सीके राउत मतलब जो मानिदिनुहोस् उसले सम्झौता गरेर मतलब ठिक छ म विखण्डनको कुरा
त्यो गलत थियो होइन? होइन, राजापासँग अङ्कमाल गर्नु, सीके राउतलाई अँगालो हाल्नु पार्टीले गलत गरिरहेछ भन्ने तपाईँको कुरा होइन?
त बिल्कुल सीके राउतले छरेको मधेसको इतिहास, मधेसका इतिहास भन्ने जुन के अरे विष छर्या छ ऊ सीके राउतले, त्यसप्रति उसले थोरै पनि आत्मालोचना गरेका छ, थोरै पनि त्यसलाई चाहिँ हामी ल गल्ती भयो भनेर भनेको छ, भनेको छैन। त्यसको बारेमा अहिले पनि ऊ भन्दैछ कि हामी चाहिँ मतलब के अरे जन्म बिल्कुल बिल्कुल मेरो बुझाइमा चाहिँ उहाँको गलत मतलब मान्यता हो।
होइन, पार्टीले त्यो गलत गरे हो।
उहाँलाई लागेको छ कि मूलधारमा हामी ल्यायौँ, तर उसले छरेको विष चाहिँ त के गर्नुभयो?
र तपाईँको पार्टीमा अहिले सीके राउतहरू नजिकका हुने, अङ्कमाल हुने, रामचन्द्र झाहरू चाहिँ पर बस्नुपर्ने परिस्थिति निर्माण भइरहेछ नि त होइन?
त्यो बिल्कुल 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 उहाँलाई चाहिँ पार्टीभित्र लड्दै आएका मान्छे, तर एउटै कारणले गर्दा कि अलिक बेबाक बोल्ने, आफ्ना असहमतिका कुराहरू पनि बोल्ने त्यस्ता मान्छेलाई चाहिँ
भनेपछि त्यो के राष्ट्रियताको हितमा थिएन त्यो सीके राउतसँग गरिएको सम्झौता अथवा राजपासँग गरिएको सम्झौता पनि छैन?
किमार्थ पनि छैन। म भन्छु मधेसको इतिहास भन्ने पुस्तक उहाँ जुन लेख्नु भएको छ, जो हजारौँ व्यक्तिले पढेर दिग्भ्रमित भएका छन्, दिमाग भुटिएको छ कि नेपालमा नेपाल छुट्टै पहाडेहरूको हो, मधेसमा त सधैँको मतलब मधेसीहरूको तराईवासीहरूको हो भन्ने जुन मान्यताबाट विभिन्न मतलब कुराहरू लेखेका छ, त्यो कुरा ठिक हो र साँच्चीकै? यो म भन्छु, सुन्नुहोस् मेरो कुरो, नेपाल भनेको संस्थापक भनेको गोपालवंशी हो।
भनेपछि तपाईँ
भुक्तमान भन्ने व्यक्ति जसलाई चाहिँ भूमिगोप पनि भनिन्थ्यो, जो मान्दिनु 37-38 सौ वर्ष पहिले नेपाल नामक राष्ट्रको स्थापना गरे र ती व्यक्तिहरू चाहिँ विदेह गणराज्यबाट आएका थिए। त्यो पहाडे भनेको त मतलब पृथ्वीनारायण शाह पछि 270 वर्ष मतलब गएको बेलादेखि चाहिँ विस्तार गरेर त्यसलाई एक ढङ्गले व्यवस्थापन गर्नुभयो।
भनेपछि यो सरकारले विखण्डनको मुद्दा उठाउनेहरूसँग सम्झौता गरेर ठिक गरेका छैन।
त्यति हुँदैमा चाहिँ त्यसलाई भन्नुपर्छ न, त्यो लहसिएर त्यसलाई प्रतिवाद गर्नुपर्ने, सैद्धान्तिक प्रतिवाद गर्नुपर्ने। उहाँसँग यदि दृष्टिकोण छ, उहाँसँग यदि अध्ययन छ भने ती विषयमा प्रतिवाद गर्नु पर्यो।
धन्यवाद, तपाईँ कार्यक्रममा आइदिनु भयो। आज समय भएन, तपाईँसँग कुनै दिन छुट्टै मधेस संवाद मात्रै गर्ने बाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ।
बिल्कुल तपाईँले, म चाहिँ आफ्ना कुरा बेबाक ढङ्गले राख्छु, मलाई कुनै कसैको डर पनि हुँदैन र तर्कसहित पनि राख्छु।
आदरणीय
तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद छ, कार्यक्रममा हेरिदिनु भयो, सुनिदिनु भयो। आजलाई कार्यक्रम यति नै, बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।